के गरेको भयो यस्तो थियो, मलाई पाप लाग्छ यस्तो टाइपको।
अनि यता
मेरो माइतीमा त्यस्तो मेरो भाइ होइन, मेरो भाउजू पनि हुनुहुन्छ, त्यस्तो छैन। बट काममा सघाउने आफ्नो ठाउँमा छ, भाउजू के गर्नु पर्यो भन्ने आफ्नो ठाउँमा छ, तर त्यसरी खुट्टा छुने भन्ने चाहिँ फर्स्ट टाइम नै हो मैले फिल गरेर देखेँ पनि। त्यसै कारणले त मलाई यति धेरै माया लाग्छ त, यति धेरै माया कि अब त्यही नै हो। अब नर्मल्ली भाउजू भन्ने अब भिडियो बनाउँदैमा भन्ने कुरा ठुलो कुरा, त्यसले माया बढायो होइन कि हामी दुई बिचमा उहाँले जुन मलाई गर्ने रेस्पेक्ट छ होइन, बिहाइन्ड the scene पनि होइन, क्यामेरा त क्यामेरा, बिहाइन्ड the scene पनि उहाँले चाहिँ मैले नै भन्छु भो छोड्नु न ढिलो भइसक्यो भन्छु, तर उहाँको मनले मान्दैन, उहाँले सिप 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 भन्नुहुन्छ होइन। त्यो चाहिँ एकदमै एकदमै प्राउड फिल पनि हुन्छ र नौलो हो मेरो लागि र खुसी पनि लाग्छ।
फर्स्ट टाइमको के थियो यहाँको रियाक्सन? फर्स्ट टाइम जब
ओए के गरेको भयो यस्तो थियो, मलाई पाप लाग्छ यस्तो टाइपको।
अनि यता दाइको के
खुसी लाग्छ त्यो एक्कासी होइन। अब त्यो सबैले ढोग्दैन नि त, त्यसरी कमेन्टमा पनि आइरहेको हुन्छ क्या, देवरले भाउजू खुट्टा कस्तो चलन हो भन्ने हुन्छ नि। अब आफूलाई पनि अलिक यस खुसी लाग्यो होइन, भाइले यति रेस्पेक्ट गर्दो रहेछ भाउजूलाई, मेरो बुढीलाई होइन, आमा समान राख्दो गर्दो रहेछ भन्ने कुरा खुसी लाग्यो।
हजुर, त्यो चाहिँ धेरै चर्चा भयो, किनभने त्यसमा चर्चा यस्तै भयो क्या, त्यसमा कन्ट्रोभर्सी पनि भयो जस्तो भयो धेरै जसो होइन। अब आफ्नो आफ्नो चलनको कुराहरू मान्छेहरूले चाहिँ हाम्रो चलनमा चाहिँ नि खुट्टा ढोक्दैनन्, हात ढोक्छन्, कसैले चाहिँ भाउजूले देवर खुट्टा ढोक्छ भनेर चाहिँ यस्तो कुराहरू चाहिँ चलन, आफ्नो चलन धेरै सुनाउनु लाग्ने मान्छेहरूले होइन। त्यो जस्तो हुन्छ कस्तो हुन्छ भने कन्ट्रोभर्सी, कुनै पनि कुरा कन्ट्रोभर्सी भयो भने त्यो कुरा अटोमेटिकली नै धेरै नै हाईमा जाने हो क्या। त्यो कुरामा चाहिँ कन्ट्रोभर्सी पारे मान्छेहरूले हाम्रो हुँदैन, उसको हुन्छ, उसको हुँदैन, हाम्रो हुन्छ, त छु यो गरेर लाजको मरेर
त्यो कुरालाई यहाँहरूले कसरी ह्यान्डल गर्नुभयो, ट्याकल गर्नुभयो? कमेन्टहरू त कस्तो कस्तो आएको थियो नि त।
यस्तो हुन्छ। त्यस्तो गाली कमेन्ट त थिएन त्यो चाहिँ, त्यसमा राम्रै कमेन्ट थियो, तर चाहिँ नि यो हामीले मान्दैनौँ, यस्तो राम्रो होइन, यो गलत हो, यो यस्तो उस्तो मात्रै थियो होइन। हामीले नराम्रो नराम्रो कमेन्टदेखि त पहिलेदेखि नै फेस गरिसकेका थियौँ, त्यो चाहिँ नर्मल थियो। तर पनि हामीलाई चाहिँ त्यस्तो केही पनि ठुलो इस्यु लागेन लाग्छ, हामी चाहिँ आफ्नो तर्फदेखि राम्रो गरिरहेको छौँ।
हजुरहरूको यो उसमै चलनमै यस्तो फ्यामिलीमै यस्तै छ कि भाउजूहरूको खुट्टा छुँदा हुन्छ, या तपाईँको मनदेखि मेरो भाउजू मेरो आमा समान हो त्यो चिताएर तपाईँले त्यो खुट्टाले छुनु भएको के हो?
यस्तो हुन्छ हेर्नु, कस्तो कुरा हुन्छ भने चाहिँ अब अरूको चलनमा हाम्रो माथि चलनमा के छ त्यो भएन, तर मैले मान्ने चाहिँ भाउजू खुट्टा ढोक्नु भन्ने कुनै पाप होइन, होइन राम्रो हो भने मैले चाहिँ आफ्नो स्वाभाविक आफ्नो मनदेखि चाहिँ मैले त्यो एकदमै सम्मान रेस्पेक्ट गर्छु क्या। त्यो मेरो मानवता हो क्या, त्यो पर्सनली मेरो मानवता हो र मैले चाहिँ भाउजूलाई सम्मान गर्छु, त्यो मेरो सिद्धान्त मेरो धारणा हो र सबैले गर्नुपर्छ भाउजूलाई, किनभने आमा पछिको दोस्रो भाउजू नै आमा हुन्छ भनेर मैले चाहिँ त्यो धारणा कन्सेप्ट दिन खोजेँ र धेरै मान्छेले मन पनि पराउनु भएको छ।